रेडियो टेलिभिजनहरूमा यता काम गरेको एक्सपिरियन्सहरू छ होइन। म त केही एक्सपिरियन्स थिएन दादा, यसो विचार गरेँ यो ठाउँ खाली थियो अनि त्यो युट्युबमा पडकास्टहरू देखेँ, ओके कसरी गर्दो रहेछ नि हो यो भनेर मैले दुई चारवटा भिडियोहरू हेरेँ, सामान के के चलाउँदो रहेछन् भनेर, अनि त्यही यसो सामान किनेर ठ्याकठुक जोडेर सुरु गरेको मात्रै हो। मेरो यसमा ब्याकग्राउन्ड केही हिस्ट्री नै छैन। सानो हुँदा नाटक खेल्यो, बरु डान्सका दुई चारवटा कोर्सहरू गरियो, यो बोल्ने सम्बन्धी त्यस्तो केही ट्रेनिङ थिएन।
जस्तो हाम्रो समाजको पनि त त्यही नै हो नि त। जस्तो यो पोडकास्ट भन्ने त यो शब्द पनि उच्चारण भएको खासै मैले पनि सुने होइन, होइन। जस्तो रेडियो टेलिभिजनतिर त्यतातिरका अरू फरक कामहरू हुन्थे होइन, समाचार भन्नेले समाचार भन्थे, गीत बजाउनेले एक ठाउँमा बसेर गीत बजाउँथे होइन। यसरी प्रत्यक्ष अगाडि भेला भएर कुराकानी गर्ने त्यस्तो माहौल पनि हुँदैन थियो होइन।
हुँदैन थियो, हुँदैन थियो।
जस्तो अहिले हाम्रो लागि के भयो भने हामी चाहिँ अहिले क ख पढ्दैछौँ होइन, त्यसको शब्द बनाउनु छ, शब्द शब्द जोडेर वाक्य बनाउनु छ, अनि वाक्य वाक्य जोडेर एउटा कथा लेख्नु छ नि त होइन।
सही कुरो, लामो प्रोसेस छ नि, लामो प्रोसेस छ।
लामो प्रोसेस छ यो।
भर्खरदेखि सुरु भयो, झन्डै झन्डै भन्नुपर्छ नि यही नै हो पहिलो पडकास्ट हाम्रो समाजको,
पक्कै पनि मलाई नाममा चाहिँ
पडकास्टकै नाममा भनेर। यसो इन्टरभ्यूहरू त अनलाइन कार्यक्रमहरू त पहिलेदेखि भइरहेको थियो, त्यसरी यसरी फिजिकली बसेर गफ गर्न थालेको चाहिँ मैले ठुलो पल्टेर भन्न खोजेको होइन, तर यो सिक्ने कुरा हो भन्न खोजेको दाजु।
अनि जे हो त्यो त हुँदै हो नि त, त्यसलाई त भोलि कसैले मैले उ गरेँ उ गरेँ भन्ने पनि कुरो भएन होइन।
हजुर हजुर। यो त्यो त के अरे थाहा थिएन क्या दाजु, कसैले अरूलाई सोधेर गर्ने अवस्था पनि थिएन, किनभने कसैले गरेकै थिएन होइन। अनि अब कता कता अब तपाईँहरूको अब अहिले चिन्दै जाँदाखेरि तपाईँहरूको धेरैवटा एक्सपिरियन्स रहेछ, कामले गर्दा आफ्नो व्यस्तताले गर्दाखेरि गर्नु नभ्याउनु भएको रहेछ जस्तो अब मलाई अनुभव हुन्छ। मलाई पनि के लाग्थ्यो नि पहिले कसै न कसैले यस्तो नेचरको कार्यक्रमहरू चाहिँ गर्दैदेखि हुन्थ्यो, अझै धेरै चाहिएको छ। हाम्रो हेरिसबर्ग एरियामा यो भयो भने अरू अरूतिर पनि भर्खर भर्खर आएको छ, क्यानभास, मोसन क्यानभास भन्ने छ एक्रनमा होइन, अनि फ्युजन फन भन्ने छ कोलम्बसमा, रेनल्सबर्ग एरियामा, अनि अरू अरू पनि आउँदैछ। गफ गाफ भन्ने पनि छ एउटा अहिले ल्यान्कास्टरमा। उनीहरू समय पाउँदाखेरि एभ्री अदर विक जस्तो निस्किरहेको छ उहाँहरूबाट पनि। अनि अझै यस्तो धेरै आउनुपर्छ, अझ तपाईँको पनि आउनुपर्छ आफ्नै कार्यक्रम।
अनि ठिक छ, सोचिराखेको छ होइन।
हजुर
अब मेरो दोस्रो नभए पनि तेस्रो पक्कै हुन्छ भन्ने आशा गरेको छु होइन। हेरिसबर्गमा दुईवटा छ भइसकेका छन्,
हजुर हजुर।
ती कार्यक्रमहरू मैले पनि सोचेको छु
तपाईँहरूको जस्तो अनुभव भएको, तपाईँहरूको जस्तो यो ज्ञान भएको, यो विषयमा अलिक धेरै अध्ययन गर्नुभएको व्यक्तिहरूले चाहिँ गर्नुपर्छ, किनभने रिसर्च बेस्ड हुन्छ कतिवटा कुराहरू इतिहासहरू होलान् होइन। हामीलाई कतिवटा कुरा मलाई थाहा नहोला, तर बोल्दै जाँदाखेरि गफ गर्दै जाँदाखेरि थाहा हुने कुराहरू हुनुहुन्न चाहिँ।
पक्कै पनि।
Thank you so much दादा, thank you so much for joining me tonight.
हुन्छ, मलाई पनि धेरै खुसी लाग्यो आज फेरि भाइसँग प्रत्यक्ष अगाडि भेला भएर गफ गर्ने अवसर मिलेको छ।
खुसी, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। हाम्रो यो गफ गर्ने सोच धेरै अगाडिदेखि थियो होइन, धेरै अगाडिदेखि थियो, तर आज जुर्यो, खुसी लागेको छ दाजु।
पक्कै पनि हो,
तपाईँलाई हाम्रो स्टुडियोमा पाउँदाखेरि हामी सबैलाई खुसी लागेको छ।
म पनि खुसी छु। हाम्रो आजका कुराकानीहरू हामी अगाडि बढाउँ
बढाउँ बढाउँ बढाउँ, हाम्रो अघिदेखि सुरु भएको पडकास्ट चाहिँ नेचरै यस्तै हो। हुन चाहिँ मेरो अब धेरै लामो परिचय दिएर कार्यक्रमहरू म गर्दिनँ दाजु होइन। अब कसैलाई मन पनि पर्दो रहेछ, कसैलाई मन नपर्दो रहेछ, कसैलाई कम्फर्टेबल मान्नुहुन्छ अब आफ्नो परिचयहरू आफ्नो एचिभमेन्टहरू भन्दाखेरि, कसै चाहिँ अलिक अनकम्फर्टेबल हुनुहुन्छ। अनि हामी चाहिँ न्युट्रल बसेर कसैको नगर्ने स्टार्ट गर्ने, गफ गर्दै जाँदाखेरि तपाईँले के गर्नुहुन्छ, तपाईँको परिचय त सुन्दै जानुभयो भने थाहा पाइहाल्नुहुन्छ नि दर्शक श्रोताले होइन। अनि त्यो भएर पनि हामी लामो परिचयात्मक कार्यक्रम चाहिँ गर्दैनौँ।
एकदम पक्कै पनि, किनभने पोडकास्ट भनेकै त्यही हो नि, त्यसको अर्थ नै त्यही हो नि त होइन।
हजुर। अन्त के छ, धेरैवटा सङ्घ संस्थामा काम गर्नुहुन्छ, धेरैवटा संस्थामा आबद्ध हुनुहुन्छ, के कस्तो चल्दैछ नि दाजु आजभोलि?
जिन्दगी जति अप्ठ्यारो भयो पछाडि फर्केर हेर्दाखेरि त्यति नै सहज हुँदै जाने रहेछ कि।
हो,
हो, त्यो अप्ठ्यारोलाई सहज बनाउनका लागि हामीले आफ्नो परिचय, आफ्नो परीक्षा दिँदै जाने हो रहेछ। अप्ठ्यारो अप्ठ्यारोबाट सजिलो निस्किँदै आउने हो रहेछ। र संस्थागत कुरा गर्दाखेरि म विशेषतः साहित्यिक संस्थाहरूसँग जोडिएको छु अहिले।
जोडिनु भएको छ, धेरैवटा संस्थामा जोडिनु भएको छ दाजु। कसरी मिल्छ समय, कसरी मिल्छ एनर्जी, कहाँबाट आउँछ?
थुप्रो यो समय भन्ने कुरो चाहिँ अब यो हामी कहिलेकाहीँ लेख्ने मान्छेहरूलाई कसै कसैले के भन्छन् भने मलाई एकान्त ठाउँ चाहिन्छ केही लेख्नका लागि, सुनसान हुनुपर्छ, समय लाग्छ भन्ने हुन्छ। त्यो मेरो सन्दर्भमा त्यो लागु हुँदैन। अहिले भर्खरै केही छिन अगाडि हामी यहाँ गफगाफ गर्दै थियौँ, त्यही बिचमा मैले एउटा कविता सिर्जना गरेँ होइन।
नाइस।
भनेपछि यहाँ थोरै गफ पनि भइरहेको थियो होइन, तर त्यो वातावरणले असर गर्ने होइन कि विषय के हो भनेर त्यसलाई चयन गर्ने हो, अनि कुरो निकाल्न सकिन्छ। अब संस्थागत कुराहरू गर्दा म अहिले त्रिवेणी साहित्य मञ्चमा आबद्ध छु, विशेषतः यो हेरिसबर्ग आसपास पेन्सिल्भेनिया क्षेत्रमा। नेपालको सन्दर्भमा स्रष्टा समाज नेपाल, मधुबन साहित्य प्रतिष्ठान होइन, अनि त्यस्तै त्यस्तै केही साहित्यिक संस्थाहरूमा काम गरिरहेको छु। समय भन्ने कुरो चाहिँ त्यो अटोमेटिक निस्किन्छ, मनबाट चिताउनुपर्छ, निस्किन्छ निस्किन्छ।
निस्किन्छ नि। यो साहित्यिक यो सङ्गठनहरूको उद्देश्य चाहिँ के हो दाजु?
भाषा, साहित्य, संस्कृति, हाम्रा कलाहरूको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्नु नै यी साहित्यिक संस्थाहरूको मूल धर्म हो।
कतिको काम काटिँदैछ जस्तो लाग्छ, कतिको हाम्रो यो संस्थाको योजनाहरू मान्छेकोमा पुग्दैछ र सिक्नेले सिक्दैछन् जस्तो लाग्छ?
सिक्नेले त पक्कै सिक्छन्, किनभने हामी पनि सुनेरै हुर्केका हौँ, सुनेरै जानेका हौँ। त्यो चाहिँ एकाडेमिक रूपमा चाहिँ स्कुलै क्लासै गएर यो सिक्नुपर्छ, यो लेख्नुपर्छ भन्ने चाहिँ हुँदैन। सुनेर पनि कतिवटा कुरा जानिन्छ, सिकिन्छ। संस्कृतिका कुरा गर्दाखेरि हाम्रो चाहिँ नेपाली संस्कृति के हो भन्दा दौरा सुरुवाल, ढाका टोपी, गुन्यु चोली होइन, फरिया, यी कुराहरू त हामीले देखेर जानेका हौँ नि त, कहीँ लेखेका छैन नि त।
छैन छैन।
यही नै लाउनुपर्छ भनेर त गाउँघरमा भनेर लेखेर कसैले पढाएर लगाएको होइन नि त। त्यसले गर्दाखेरि सुनेर देखेर अहिले जसरी हामी कुराकानी गर्दैछौँ, यहाँबाट पनि कसै न कसैले केही न केही ज्ञान पाउँछ, सुन्छ होइन, प्रतिपादन अरू नयाँ कुरा गर्न सक्छ भन्ने हो।
पक्कै पनि, पक्कै पनि। भनेपछि एनर्जी जोगिरहेकै छ, काम गर्ने अझै पनि इच्छा छ।
बाँचेको छ, बाँचेको छ।
गीतकारको पनि संस्था देख्दै थिएँ दाजु एउटा, त्यहाँ चाहिँ के हुन्छ?
त्यो गीतकार सङ्घ पनि छ अहिले, जस्तो चाहिँ ओहायो राज्यमा एउटा संस्था खुलेको छ।
त्यसमा पनि आबद्ध हुनुहुन्छ तपाईँ?
त्यसमा म केही समय अगाडि थिएँ, तर त्यो त सधैँ रहने नै हो नि, किनभने त्यो मेरो अलिकति आफ्नो विधागत कुरा पनि हो। म पनि कहिलेकाहीँ कथाको नि गीतहरू लेख्ने गर्छु।
हजुर हजुर।
लेख्दै जाँदाखेरि मैले पनि हाराहारी 6 दर्जन जति गीत लेखेको छु। त्यसमा 1 दर्जन जति त युट्युब च्यानलमा पनि छन्। र पछिल्लो समयमा चाहिँ मैले 18वटा भाषामा एउटा गीत तयार गरेँ।
18वटा भाषामा।
18वटा भाषामा एउटा गीत तयार गरेँ, जसलाई चाहिँ गिनिज वर्ल्ड रेकर्डको लागि बनाएको गीत थियो। अब यसको पृष्ठभूमि गीतको कुरा आउँदाखेरि मैले भन्नै पर्छ
प्लिज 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 सुनाउनु, इन्ट्रेस्टिङ भयो त। गिनिज बुकसम्म जाने सोच भएपछि त निकै इन्ट्रेस्टिङ छ होला कथा।
एकदमै। यो कथा कस्तो छ भने, म भुटानमा जन्मिएको मान्छे, बाल्यकालमै एउटा शरणार्थी अवस्थामा शरण लिन नेपाल आइपुगेँ आमासँग। जस बेला बाबा भुटानमै छुट्नुभयो, त्यहाँको राज्य सत्ताले बाबालाई उतै राख्यो, म आमा जेलमा राख्यो होइन।
जेलमा राखो।
अनि म आमाहरूसँग, भाइ बहिनीहरूसँग त्यो जुन सङ्घर्ष भन्ने त सबैको उस्तै उस्तै नै होला होइन।
उस्तै उस्तै नै हो।
जस्तो चाहिँ हाम्रा चप्पलका लोती कतिपटक चुडिन्थे होइन, हामी बत्तीमा सेकाएर त्यो लोतीलाई जोडेर लगाएका मान्छे हौँ। अब जोडिन छोडेपछि सुनपाटको डोरी लगाएर मुनिपट्टि चाहिँ फिन्सो लगाएर पनि त्यही चप्पललाई लगाएका हौँ, त्यही हात्ती चप्पललाई होइन।
फिन्सो लगाएर।
ती सङ्घर्षका कथाहरू त्यहाँ छँदै थिए हामीसँग।
चप्पल चुड्यो भने हामीलाई डर लाग्दैन।
त्यो चप्पल चुँडिएर अनि चाहिँ खरको छानो चुइँदाखेरि त्यसले केही असर गरेन कि।
हो हो
छानो चुइँदाखेरि हामीले के गर्यौँ, भाँडा बर्तन थापेर मुनि सुतिदियौँ होइन, बोरै ओढेर सुतिदियौँ हामी होइन।
हो।
चप्पल चुँडिँदा पनि त्यसरी टालेर लगाइदियौँ। ती हाम्रा एक किसिमको समयले पाठ सिकाएको त्यो एउटा चाहिँ शिक्षा थियो हामीलाई। त्यसैले त अहिले केही कुरामा खासै डरै लाग्दैन, कुनै समस्यादेखि डराउनु पर्ने स्थिति नै छैन। अब म गीतको कुरो गर्दै थिएँ।
प्लिज।
हामी जुन नेपाली माटो, नेपाली भूमिमा आयौँ, त्यही माटो त्यही धुलो खेलेर हामी हुर्क्यौँ होइन। त्यहाँको हावापानी वातावरण त्यो त छँदै थियो। त्यो शरणार्थी बन्दै गर्दाखेरि जसरी नेपाल जननीले हामीलाई त्यहाँ एउटा बास बस्ने, शिर लुकाउने वातावरण बन्यो र त्यहाँ हामी 18-20 वर्ष बस्यौँ, केही पनि गर्न सकेनौँ, केही पनि गर्न सकेनौँ। जब त्यहाँबाट यो अमेरिका आउने एउटा अवसर मिल्यो, पुनर्वासको कार्यक्रम आयो, यहाँ आइसकेपछि म सोचिरहेको थिएँ के गर्न सकिन्छ नेपालको लागि भनेर सोचिरहेको थिएँ। पछिल्लो अवस्थामा एउटा गीत चाहिँ लेख्नु पर्यो जुन चाहिँ नेपालमा केही न केही, म भुटानको भन्दा अलि बढी नेपालको इतिहास मैले किन जाने भने मैले नेपाली भाषा नेपालमै अध्ययन गर्न पाएँ। भुटानमा त बाल्यकालबाटै त्यहाँबाट लखेटियौँ होइन। नेपाली किताबहरू पढ्दाखेरि त्यहाँका इतिहासका कुराहरू, त्यहाँका भूगोलका कुराहरू आदि कुराहरू जोड्दै जोड्दै जाँदाखेरि अब मैले नेपालकै लागि भनेर एउटा गीत तयार गरेँ। त्यसलाई चाहिँ मैले पहिले सरसर्ती नेपालीमा लेखेँ। यसमा चाहिँ अब यसमा हामी अन्तरा भन्ने गर्छौँ होइन। अब त्यो चाहिँ भएन गीतमा, ती कुराहरू चाहिँ सबै लागू भएनन्। किन भएनन् भने मैले त्यहाँको इतिहास, त्यहाँको रहनसहन, त्यहाँको वातावरण, त्यहाँको संस्कृति, त्यहाँको हावापानी होइन, त्यहाँ पूर्वजहरूले गरेका लडाइँहरू, त्यहाँदेखि चाहिँ सीता इन्डिया पुगेकी होइन, अयोध्या पुगेकी, अनि भृकुटी चाइनासम्म पुगेका कथाहरू, अमरसिंहका कथाहरू, यी कथाहरूलाई हेर्दै गर्दाखेरि यी सबै जोडिनुपर्छ, तब मात्रै गीत पुरा हुन्छ भन्ने लाग्यो। अनि त्यो गीत 60 लाइनको लेखेको थिएँ पहिले मैले सुरुमा, 60 लाइनको।
60 लाइनको।
अहिलेसम्म म नर्मली एकै दिनमा सुरु गरेको गीत त्यही दिन सक्छु, तर गीत लेख्दै गर्दा मलाई 6 महिना लागेको थियो।
6 महिना।
6 महिना पछि यसलाई मोडिफाई गर्दै जाँदाखेरि अनि 40 लाइन बनाइयो। अनि 18वटा भाषामा यसलाई चाहिँ विश्व भाषा क्याम्पसलाई हामीले त्यो लिरिक्स दियौँ, मैले त्यहाँ पठाएँ नेपालीमा लेखेपछि। अनि त्यसबाट त्यहाँनिर ट्रान्सलेसन भएर त्यसले चाहिँ जुन देशको हो भाषा त्यही देशमा पठाउनु पर्ने रहेछ। जस्तो चाइनाको हो भने त्यो मैले लेखेको 2 लाइन चाइनालाई नै पठाउने हो, चाइनाले उसकै आफ्नै स्क्रिप्टमा लेखेर ट्रान्सलेसन गरेर पठाइदिन्छ। अनि त्यो गीत बनियो, पुरा रूपमा त्यो गीत बनिसक्यो। त्यस पछाडि फेरि चाहिँ गिनिज वर्ल्ड रेकर्डलाई त्यसको लागि त्यहाँको त्यो संस्थालाई पठाउनु पर्ने भयो त्यो गीत होइन। अनि लिरिक्स एप्रुभ हुन्छ हुँदैन भन्ने डर हुँदो रहेछ होइन। तर एकदमै अत्यन्तै सबैभन्दा अप्ठ्यारो बनाउने, के गर्दा अप्ठ्यारो बनाउन सकिन्छ त्यो बनाउने हो गिनिज वर्ल्ड रेकर्डले।
रिक्वायरमेन्टहरू पनि होला नि त उनीहरूको आफ्नो।
हामी चाहिँ गर्दा भइहाल्छ भन्ने चाहिँ हुँदैन त्यो। अनि त्यहाँ पठाइसकेपछि त्यो गीत लिरिक्स एप्रुभ भएर आयो, गीत गाउन ठिक छ भन्ने भइसकेपछि अनि फेरि त्यो भाषालाई त्यो गीतलाई गाएर हामीले सिडीमा निकालेर बाहिर ल्याउँदा अर्को नियम लागू भयो, फेरि नियम चेन्ज भयो। 15 मिलियन भ्युज चाहिँ आवश्यक रह्यो। अब नियम चेन्ज भयो भनेपछि अब 15 मिलियन त एक दिन दुई दिनमा पुर्याउने कुरो पनि भएन, बुस्ट गरेर गर्न पाइँदैन फेरि यसलाई, त्यो थाहा पाउँछ, नभए त कहीँ कुनै हुन्थ्यो होला पक्कै पनि होइन।
भएन।
त्यो गऱ्यौँ न, तर गीत जीवित छ, बाँचेको छ। त्यो नि मैले गरेको एउटा गीतको कर्म हो।
कतिवटा भाषामा रेकर्ड भयो त गाना चाहिँ?
गाना 18वटा भाषामा रेकर्ड भयो, एकदमै रेकर्डेड छ।
रेकर्ड 18वटामा भएछ।
झिलिमिली अन्तु डाँडा भन्ने खोज्नुभयो भने त्यहाँ पाइन्छ। मैले अन्तु डाँडालाई किन राखेँ त भन्दाखेरि नेपालबाट होइन सबैभन्दा पहिला देखिने सूर्य उदय चाहिँ अन्तु डाँडा हो।
त्यो एउटै गीतमा 18वटा भाषा छ कि 18वटा भाषामा चाहिँ एउटै गीत रेकर्ड भयो भन्नु खोज्नुभएको?
होइन, त्यो एउटै गीत चाहिँ 18वटा भाषा, जस्तो चाहिँ 40 लाइनको लेखेको छ नि, फाल्टै फाल्टै हरफ, एउटा हरफ अङ्ग्रेजीमा भयो भने अर्को हरफ चाइनामा होइन, अर्को चाहिँ जस्तो स्पेनिसमा भयो होइन, त्यस्तै फाल्टै फाल्टै भाषामा छ,
भनेपछि एउटै गीत 18वटा भाषामा छन्। ए मतलब कसै फाल्टु फाल्टु गाना सुन्नको लागि डिफ्रेन्ट डिफ्रेन्ट सर्च गरिरहनु परेन, एउटै एउटै गानामा 18वटा भाषा भन्ने
18वटा भाषा एकैचोटि सुन्न पाइन्छ।
हो।
त्यो स्क्रिप्ट सहित छ त्यसको पनि।
यो तपाईँकै युट्युबमा छ?
यो मेरो युट्युब च्यानलमा पनि छ, TMC भन्ने छ, the Manas creation भन्ने छ। र
यदि तपाईँलाई अप्ठ्यारो लाग्दैन, माइन्ड गर्नुहुन्न र तपाईँले मलाई कपिराइट लाउनुहुन्न भने हाम्रो यो डिस्क्रिप्सनमा अलिकति राख्न पनि सकिन्छ, मतलब त्यो भिडियो प्लेहरू, त्यो गानाहरू प्ले गर्न सकिन्छ।
त्यो समस्या छैन, किनभने त्यो हाम्रो सम्पत्ति हो नि त, त्यसको लागि धन्यवाद।
कि त्यो समस्या पनि हुन्छ कहिले कहिले आफूले युट्युबमा कसरी सेटिङ गरेको छ त्यो सेटिङ अनुसारले पनि फरक पार्छ, पार्न चाहिँ फरक पार्छ।
हजुर,
त्यो तपाईँले तपाईँको इन्टेन्सन नहुँदाखेरि पनि त्यसले दिँदैन कि फेरि तपाईँले दिन चाहिरहनु भएको छ, तर युट्युबले आफै पनि है मिल्दैन यो काम चाहिँ तैँले गर्नु भन्छ।
ठिक छ, कसरी राख्न मिल्नेसम्म
मिल्ने भएछ भनेर राखौँ। किनभने मैले एकचोटि याम बरालसँग गफ गर्दै थिएँ, याम बरालको पहिलेको त्यो जर्नी हामीले त्यो हेर्दै गर्दै गफ गर्दै थियौँ, दिएन युट्युबले हामीलाई भिडियो राख्न दिएन, अपलोडै हुन दिएन गीतै, ए त्यो पडकास्ट चाहिँ त्यस्तो त्यस्तो पनि अवस्था आएको थियो। त्यस्तो हुँदो रहेछ यो युट्युबसँग काम गर्न थालेपछि यो डिजिटल मिडियामा अहिले फेरि एकदम धेरै चलन चल्तीमा छ क्या यो चोरी हुने चाहिँ डर।
विज्ञान प्रविधि हो। चोरी त अब मान्छेको मनै चोरी भइराखेको हुन्छ अहिले होइन।
हो है।
त्यसो हुँदाखेरि प्रविधिसँग त अझ
अब तपाईँ सर्जक मान्छे, धेरै कुराको अनुभव छ, धेरै कुरामा अध्ययन गर्नुभएको छ, पत्रकारितादेखि लिएर गएर अब गीत सङ्गीत कथा कविता धेरैमा धेरैको पारखी हुनुहुन्छ, धेरै कुरा सिक्नु भएको छ, धेरै कुरा जान्नुहुन्छ, अध्ययन गर्नुभएको छ। अब तपाईँको अध्ययन अनुसार यो गीत कविता भनेको चाहिँ के र, कविता भनेको चाहिँ के रहेछ?
यो कविता भनेको मेरो बुझाइमा चाहिँ मलाई के लाग्छ भने मनमा मडेरेका अभिव्यक्तिलाई लयबद्ध रूपमा उतार्नु कविता हो।
हजुर। नाइस।
एकदमै सरल छ, तर हाम्रो बुझाइ के छ भन्दाखेरि यो कविता भनेको चाहिँ एउटा यस्तो फाल्टै विषय हो जो चाहिँ जो कोहीले लेख्न सक्दैन भन्ने एउटा त्यो मानसिकता छ। सबैले लेख्न सक्ने विधा हो यो कविता। मनभित्र आएका कुरालाई लयबद्ध रूपमा मिलाएर लेख्ने केही नियम पक्कै छन् कविताका होइन। जस्तो चाहिँ कविता हामी पहिला पहिला के गर्थ्यौँ, अन्तिममा लय मिल्यो भने भइहाल्यो। हामी रामायण पढ्दै हुर्किएका, देवी भागवत पढ्दै हुर्केका होइन सानैदेखि। अनि त्यो जसरी अन्तिममा लय मिलाइदिएको छ, अनुप्रास मिलाइदिएको छ, त्यसरी नै हामी मिलाउँथ्यौँ। त्यसको भाव कति बलियो छ, विषयवस्तु के छ भन्ने बुझ्दैनथ्यौँ। अलि पछाडि आएर के भयो भने त्यो कविता चाहिँ प्राकृतिक बिम्बसँग जोडेर लेख्न थालियो, जस्तो प्रकृतिसँग जोडेर लेख्न थालियो, जसलाई सुन्दा पनि मिठास हुन्छ होइन। अघि भन्दै हुन्थ्यो हामी बाहिर गफ गर्दै गर्दाखेरि एउटा म यही कविताकै सन्दर्भमा मैले अहिले भर्खरै लेखेको एउटा कविता सुनाउँछु है।
Please please.
हुन्छ। सूर्य उदाउँछ अस्ताउँछ, सूर्य उदाउँछ अस्ताउँछ, जुन जुङ्गा मठारेर मुस्कुराउँछ तारासँगै बिस्तारै। जुन जुङ्गा मठारेर उदाउँछ तारासँगै बिस्तारै, निन्याउरो मुन्टो लाएर शिर लुकाउँछ सूर्यको रेसा पहाडमा ठोकिँदै गर्दा। पानीको धारले जसरी ढुङ्गालाई आकार दिन्छ, पानीको धारले जसरी ढुङ्गालाई आकार दिन्छ, त्यसरी नै मन मस्तिष्कले मुटुलाई खबर पठाउँछ। शरीरमा प्रोटन न्युट्रन इलेक्ट्रोनहरूसँगै, शरीरमा प्रोटन न्युट्रन इलेक्ट्रोनहरूसँगै धमनी रेसाले एउटा सिमाना कोर्छ अनि ढुङ्गो भगवान हुन्छ। त्यसपछि ढुङ्गो भगवान हुन्छ। धर्मको अफिम बेच्न फोहोरी पाउ लिएर दिनदाडै छिर्छ एउटा महामानव गेरु वस्त्र धारण गरेर, अनि अङ्ग्रेजको मसला बेचेको कथा सुनाउँछ, यहुदीका कथा जोडेर सुनाउँछ, तर बिर्सिरहेको हुन्छ कौरव र पाण्डवहरूको लडाइँ, राम र रावणको युद्ध, देवी र महिषासुर बीचको शिर छेदन, कृष्ण र कंस बीचको मनमुटाव, अनि उसलाई स्मरण छैन राज्य सत्ताको वत्सलाभित्रबाट उसैका बाजेको कङ्काल चिच्याइरहेको छ भनेर, जसले गए गुज्रेको देशलाई स्वर्ग बनाए, त्यही स्वर्ग बनाउने हाम्रा बाबुबाजेलाई बाँच्न दिएन त्यहाँको तानाशाहले। क्रमशः छ यो कवितालाई म अझ लेख्ने लामो बनाउने प्रयास गरिरहेको छु। मैले यहाँ केही प्राकृतिक कुराहरू गरेँ, प्राकृतिक बिम्बका कुरा गरेँ होइन,
नेचर पनि छ, साइन्स पनि छ, मन पनि छ
हो। अनि यसरी पनि कविता लेख्न सकिन्छ भनियो खासमा।
है। अघि हामी गफ गर्दै थियौँ तपाईँ र म एकछिन हामी रेकर्ड गर्नुभन्दा अगाडि, कविता कसरी लेखिने रहेछ अनि तपाईँले भन्दै हुन्थ्यो अलिकति नयाँ कोसिस गर्दैछु भन्ने हुन्थ्यो नि। नयाँ चाहिँ के रहेछ दाजु, कहाँबाट आउँछ नयाँ कुरा चाहिँ?
नयाँ कुरा चाहिँ के हो भने मैले अहिले भर्खरै पनि भने प्राकृतिक बिम्बका कुरा गरेँ। यो प्राकृतिक बिम्बका कुरा गर्दै गर्दाखेरि के चाहिँ हुँदो रहेछ भने नि, हामी प्राकृतिक बिम्ब खोज्नका लागि चाहिँ धेरै टाढा पुग्छौँ कि, तर टाढा जानु पर्दैन। तपाईँ घरबाट ढोका खोलेर बाहिर निस्किनुहोस्, सूर्यका रेसाहरू तपाईँको ढोकामा आइरहेका हुन्छन्, मन्द मन्द बतास चलिरहेको हुन्छ, बुट्यानीहरूमा त्यसका पातहरू हल्लिरहेका हुन्छन्, कहिले चिसो हुन्छ कहिले तातो हुन्छ। तपाईँको घर पछाडि हेर्नुहोस्, त्यहाँ बुट्यानीहरू छन्, चराचुरुङ्गीहरू, पुतलीहरू आदि मसिना जनावरहरू त्यहाँ आइरहेका हुन्छन्, उफ्रिरहेका हुन्छन्, खेलिरहेका हुन्छन्। त्यो नै प्राकृतिक बिम्ब हो कि तिनै कुरालाई जोडेर कविता बनाउन सकिन्छ। त्यो टाढा पुगिराख्नुपर्ने यसमा जरुरत नै छैन।
छैन,
त्यसरी लेखियो भने ती कविताहरूले चाहिँ मनमा छुन्छ। तर हामीले चाहिँ एउटा काल्पनिक टाइपको बनायौँ भने चाहिँ अब त्यहाँ एउटा भनाइ छ नि, जहाँ रवि नपुगेको ठाउँमा कवि पुग्छन् भन्ने, ती कतिवटा कुरा चाहिँ भनाइमा मात्रै लागु हुन्छन्।
सही कुरा।
तर जहाँनिर कवि पुग्छन् नि त्यहाँ पनि रवि पुगुन् भन्ने मान्यता राखौँ होइन। त्यसो भयो भने चाहिँ कविता एक किसिमको ओरिजिनल फर्ममा आउँछ जस्तो लाग्छ मलाई।
हामी कस्तो खालको प्र्याक्टिस गर्दैछौँ दाजु हाम्रो समाजले?
हाम्रो समाजले अहिले आएर कविताहरू निकै राम्रो, अझ अरू सृजनाहरू पनि भनौँ होइन, जस्तो गजल सबभन्दा बढी चलेको छ अहिले, पछिल्लो अवस्थामा आएर लघुकथाले पनि राम्रो स्थान पाएको छ होइन। अरू छोटा छोटा विधाहरू जस्तो सिङ्का, बाछिटा होइन, रुबाई, हाइकु, ताङ्का, यी कविताहरू जस्तो छन्दमा कविताहरू एकदमै कम्ती छन्, किनभने छन्दमा विशेष नियम छ।
रुबाई के के
जस्तो छन्दमा नेपालीमा चाहिँ मैले अहिलेसम्म देखेको 166वटा छन्दमा कविता लेखिएको छ,
166 छन्दमा।
166 छन्दमा। तर छन्द चाहिँ 1000भन्दा बढी छन्द छन्, संस्कृतमा चाहिँ 1000भन्दा बढी छन्द छन्। त्यसले गर्दाखेरि छन्दमा प्र्याक्टिस गर्ने थोरै मात्रै मान्छे छन्। त्यो छन्दमा पनि हामीले कविता लेख्नुपर्छ, त्यसका नियमहरू छन्, नियमहरू सिक्नुपर्छ भन्ने लाग्छ मलाई।
किन लेखिँदै छैनन्? अरू अरू विधा सजिलो भएर हो, अलिकति अल्छी अल्छी गरेको हो?
यसमा चाहिँ परिश्रम अलिक बढी नै गर्नुपर्छ। छन्दमा कविता लेख्नका लागि चाहिँ त्यो आफूले लेख्छु भनेर मात्रै हुँदैन होइन, अध्ययन गर्नुपर्छ। त्यो अध्ययन कम भएको हो। हामीले त्यसलाई प्र्याक्टिस गऱ्यौँ, साधना गऱ्यौँ भने लेख्न नसकिने भन्ने कुरो चाहिँ छैन यसमा, छैन।
छैन छैन। Nice nice. Every month जस्तो अब प्रत्येक महिना तपाईँहरू अब साहित्यिक कार्यक्रमहरू भइरहेको छ, त्रिवेणी साहित्यमा पनि कार्यक्रमहरू देखिरहेको हुन्छ, गरिरहनु भएको छ। के छ दाजु यो अब हाम्रो उद्देश्य भनेको भाषा सांस्कृतिक जोगाउनु मात्रै हो? आफूले आफूलाई दह्रो चाहिँ कहिले बनाउने, एउटा राम्रो पर्फर्मर चाहिँ कहिले बनाउने त?
यो चाहिँ साधनाकै कुरो हो। जस्तो चाहिँ अहिले भर्खरै भन्नुभयो, त्रिवेणी साहित्य मञ्चले प्रत्येक महिना एउटा श्रृङ्खलाबद्ध रूपमा कार्यक्रम गरिरहेको छ। किन गर्दैछ त भन्दाखेरि हाम्रा भाइ बहिनीहरूलाई जोडिरहेको छ, हाम्रा बाबा आमाहरूलाई जोडिरहेको छ होइन। उहाँहरूबाट हामीले सिक्ने हो, उहाँहरूको संस्कृतिहरू हामीले सिक्ने हो, तिनै कुरालाई सृजना मार्फत बाहिर ल्याउने हो र त्यो ल्याउँदै गरेका कुरालाई हाम्रा भाइ बहिनीहरूले देखेर सिक्ने हो। त्यो हामी त्यसरी प्र्याक्टिस गरिरहेका छौँ। हामी हराएका छैनौँ, हामी बढ्दैछौँ। जस्तो अघि मैले जुन कखका कुरा गरेको थिएँ नि, जस्तो वाक्य बनिएर चाहिँ हामी अब केही कथा लेख्नुपर्छ, केही चाहिँ केही न केही गर्नुपर्छ भन्ने बिन्दुमा छौँ हामी।
दिनानुदिन कार्यक्रम भइरहेका छन्, आफूले आफूलाई दह्रो बनाइरहेको छ, साहित्यमा गीतमा रुचि बढाइरहनु भएको छ भाइ बहिनीहरूको पनि देखिन्छ भने राम्रो पनि देखिन्छ, भाइ बहिनीहरूले पर्फर्म गरिरहनु भएको छ।
एकदमै
मैले लास्ट विक होला गफ गर्दै गर्दाखेरि एउटा सानो कन्सर्न थियो, मैले अब के अरे अब कति ठाउँ त्यो पाटोमा सुन्नुभयो भएन, कतिले पुग्नुभयो भएन। मेरो कन्सर्न चाहिँ के थियो भने नि, जस्तै अहिले भाइ बहिनीहरूले पर्फर्म गरिरहनु भएको छ, उहाँहरूलाई भाषाको त्यति धेरै ज्ञान छैन, अथवा बाउले ल पढ पढ भनेर दिएको कविता पढ्लान् होइन, अथवा आफै लेखेर पनि पढ्लान्, तर अब त्यति परिपक्वता छैन नि त उनीहरूको वाचनमा पनि उनीहरूको एउटा कन्फिडेन्स छैन भनौँ न। नेपाली भाषा त हाम्रो नानीहरूको सेकेन्ड ल्याङ्ग्वेज भयो नि त अहिलेलाई, यसै पनि हो पनि नि त अहिले त होइन, सेकेन्ड ल्याङ्ग्वेज हो नेपाली भाषा।
हो,
अनि त्यो भइसके पछाडि उनीहरूलाई अलिक हुर्किँदै गएपछि, ठुलो हुँदै गए पछाडि उनीहरूलाई अहिले गरेका पर्फर्मेन्सहरू त अब अनलाइनमा छन्, मिडियामा छन्, यिनीहरूले उनीहरूलाई असर गर्दैन होला भोलि पछाडि?
छन्।
त्यसले असर गर्ने भन्दा पनि त्यसलाई कसरी लिने भन्ने कुरो हो। त्यसलाई सकारात्मक रूपमा लियो भने त्यसले असर होइन, त्यसले फाइदा चाहिँ हुन्छ, फाइदा चाहिँ
फाइदा चाहिँ हुन्छ। अनि त्यसरी लिँदाखेरि त त्यो त राम्रो कुरो हो, यो त प्र्याक्टिस हो भनेर लिनुभयो भने त राम्रो कुरो हो, त्यसमा समस्या भएन।
हो।
तर भोलि पछाडि उनीहरू एडल्ट हुँदै गए पछाडि उनीहरूलाई लाज सरम पस्न थालिसके पछाडि चाहिँ मेरो यो चिज चाहिँ नभइदिएदेखि हुन्थ्यो, निकालिदिएदेखि हुन्थ्यो, म त एकदम खत्तम रहेछु त्यतिखेर, मैले गरेको केही भएको रहेन रहेछ भन्ने खालको उनीहरूलाई सोच आयो भने त बा अप्ठ्यारो हुन्छ कि?
होइन, त्यसै त्यो विषयमा कसै कसैले कम्प्लेन नै गरिहाले, नभए हुन्थ्यो भन्ने भने त्यो निकाल्दै पनि फरक पर्दैन।
फरक पर्दैन।
तर जहाँसम्म लाग्छ त्यो बुझाउन सकियो भने हामी त्यो स्टेजमा थियौँ, अहिले यो स्टेजमा आइपुग्यौँ भन्ने कुरो बुझाउन सकियो भने उहाँहरूको लागि पक्कै पनि फाइदा हुन्छ, फाइदा लिनु पर्यो।
फाइदा हुन्छ, सकारात्मक पाराले लिनु पर्यो। हो, म पनि त्यही भन्छु भाइ बहिनीहरूलाई, किनभने यो राम्रो कामको सुरुवात भइरहेको छ। सायद त्रिवेणी मात्रै होइन, अरू अरू संस्थाहरूले पनि भाइ बहिनीहरूसँग जोडिएर काम गरिरहनु भएको छ। एउटा यो सबैको जमर्को के छ भन्दाखेरि चाहिँ भाषा संस्कृति जोगाउँ, भाषा साहित्य जोगाउँ भन्ने नै हो होइन। सबैको उद्देश्य त्यही एउटै छ, उद्देश्य नै त्यही हो भनेपछि अनि राम्रो पनि सुनिन्छ, राम्रो पनि देखिन्छ।
त्यही नै हो,
अब यसको निरन्तरता चाहियो। अब यसरी नै गइरह्यो भने, लामो समयसम्म काम गर्यो भने अझ धेरै विद्यार्थीहरू जन्माउन सकिन्छ।
पक्कै पनि।
पक्कै पनि। अझै अब साहित्यिक गतिविधि कस्तो छ आजभोलि?
साहित्यिक गतिविधि त चलिराखेको छ, प्रत्येक दिन लेख्ने हो।
यो साधन यो जहिले अब यो वाचन एकअर्कामा गर्ने भन्दाखेरि पनि यसलाई अझ ठुलो बनाउने चाहिँ के छ त सोच्दा चाहिँ?
जस्तो हामीले केही न केही लेख्नुपर्छ, अभियान ल्याउनुपर्छ, त्यसमा चाहिँ आबद्ध गराउनुपर्छ सबैलाई भन्ने एउटा चाहिँ सोच राखेर त्रिवेणी साहित्य मञ्चले दिनको एउटा कथा भन्ने कथा सङ्ग्रह सोचेको छ, जसमा 365वटा कथा रहन्छन्। त्यसको त्यसरी परिकल्पना गरिएको छ र कसैले पढ्दा पनि दिनमा एउटा कथा पढ्यो भने एक वर्षमा मात्रै पढिसक्ने एउटा किताब बनाउने सोच, त्यो खालको परिकल्पना गरेको छ। र त्यसमा चाहिँ अझ के पनि हो भन्दाखेरि PhD गर्दै गर्ने र त्यस विषयमा थिसिस लेख्ने, कविताकै सङ्ग्रह सम्बन्धी लेख्ने मान्छेलाई पनि काम लागोस् त्यो पुस्तक। कक्षा 1लाई सिलेबस चाहियो भने, कथा चाहियो भने पनि त्यही पुस्तकबाट निकाल्न सकियोस् होइन। जस्तो मास्टर लेभलको लागि पनि कुनै कथा चाहियो भने त्यहाँबाट निकाल्न सकियोस् भन्ने सोच राखेर कम्तीमा पनि यस सङ्ग्रहमा 100 जना PhD स्कोलरले कविता लेख्ने एउटा वातावरण बनाउँदैछौँ हामी।
नाइस।
त्यो गतिविधि एउटा छँदैछ। त्यसका अलावा हामी चाहिँ कार्यक्रम त महिनामा एकचोटि गर्छौँ, तर हाम्रा कुराकानी चाहिँ प्रत्येक दिन भइरहेका हुन्छन्। अनलाइनमा गफ गर्दा के गर्दा होइन, कसरी चाहिँ हाम्रा बालबच्चाहरूलाई अथवा हाम्रै उमेरका साथीहरूलाई पनि नेपाली बिर्सिरहेको अवस्था छ होइन।
छ नि,
बोल्दाखेरि यताबाट चाहिँ हामीले सम्पर्क गर्दाखेरि उताबाट अङ्ग्रेजी बोल्ने साथीहरू पनि हाम्रै भइसके होइन।
भइसके। हो हो।
अनि त्यतिखेर चाहिँ नेपाली नै बोल्ने कन्टिन्यू आफूले, उहाँहरूलाई पनि रियलाइज होस् होइन, नेपाली मैले चाहिँ बोल्नुपर्ने रहेछ भन्ने कुरो रहोस्। अझ हजुरबा हजुरआमा भएका घरमा चाहिँ बालबच्चाहरूले नेपाली बोलेको देखिन्छ, तर हाम्रा घरहरूमा जस्तो चाहिँ श्रीमान श्रीमती बाँडेर काम गर्ने छन् भने बच्चाहरूले नेपाली बिर्सिसके।
बिर्सिसके। हो,
अनि हामी पनि ती बच्चाहरूसँग के गर्छौँ, अङ्ग्रेजी नै बोल्छौँ, उनीहरूले पनि सोध्छन् अङ्ग्रेजीबाटै।
बोल्छौँ।
त्यसले गर्दाखेरि घरबाट सुरु गरौँ यो अभियान। हाम्रो भाषा मासिँदैन, यति धनी भाषा छ हाम्रो नेपाली भाषामा 5 लाखभन्दा बढी शब्द छन् होइन।
अँ अँ
यसमा त अझ हामीले यी पङ्क्चुएसनका कुरा गऱ्यौँ भने 14वटा भन्दा बढी छन्, कसैसँग पनि छैन। 36वटा अक्षर छन् होइन, अझ 38वटा थिए, दुईवटा अक्षर भागेका छन्, हराएका छन्।
अँ अँ
तिनीहरूलाई पनि हामी केही गरौँ, ती ल्याउन सकियो भने अझ बलियो बनाउन सकिन्छ भाषालाई भन्ने।
अँ के के हराएछ नि त? यदि तपाईँ यस्तै हिस्ट्रीहरू सुनाउनु मजा आउँछ।
हाम्रा चाहिँ ठ्याक्कै जुन हामीले पढ्दा अड अड्ड भनेर दुईवटा चाहिँ अक्षर पढेको हो कखमा होइन, त्यो अड अड्ड भन्ने शब्द त्यसको प्रयोग हुँदैन अहिले हजुर।
अँ अँ अड अड्डा भन्ने। अँ अँ
अनि त्यसले गर्दा हामीसँग 36वटा मात्रै अक्षर बच्यो होइन।
हजुर।
अनि जस्तो इकार उकार गरेर त हामीसँग अहिले 12-14वटा अझै पनि बचेका छन् होइन।
अँ
जस्तो चाहिँ एक समयमा हलन्त बहिष्कार आन्दोलन पनि भएको थियो, खुट्टा काटेर लेख्ने कुराहरू पनि त्यसलाई पनि कवितामा रचनामा काहीँ न काहीँ मिलाउने कुरा थिए।
अँ
त्यो बिचमा चाहिँ एक किसिमको चाहिँ आन्दोलन नै भयो त्यो सक्रिय।
अँ
तर के छ भन्दाखेरि नेपालीमा लेखिएका शब्दकोश नै कहिलेकाहीँ चाहिँ जेलमा पर्छन् कि। त्यो बडो रमाइलो किस्सा छ। केही वर्ष अगाडि मात्रै नेपाली शब्दकोश जेलमा पर्यो।
कसरी दादा?
त्यहाँभित्र भएका शब्दहरू, कति शब्दहरू चाहिँ प्रयोगमा नभएका र प्रयोगमा भएका शब्दहरू हराएकाले गर्दाखेरि सायद नेपालमै होला त्यसको मुद्दा परेको थियो। पछाडि फैसला पनि भयो र जसले पहिला शब्दकोश किन्नुभएको थियो उहाँहरूले पुरानो बुझाएपछि नयाँ दिने प्रावधान बनेको थियो। यस्ता कुराहरू छन् नि त भाषामा भित्रभित्रै पनि चलिरहेको छ नि त नेपाली भाषामा, होइन?
चलिरहेछन्।
अझ मलाई नेपाली भाषाको कुराकानी गर्दै गर्दाखेरि जस्तो हामी भुटानमा जन्मेका मान्छे, होइन, मैले एउटा कस्तो इतिहास भेटाएँ भने भाषाको कुरा जोड्दै गर्दाखेरि
हजुर। प्लिज।
1887मा भुटानमा नेपाली भाषा बोलिँदो रहेछ।
1887मा।
1887मा नेपाली भाषामा भुटानको जुन चाहिँ पुनाखा त्यहाँका प्यानलबहरूले चाहिँ एकजना मान्छेले नेपाली बस्ती बसालेर उठाउती उठाएर खान सक्छौ भनेर नेपालीमा लेखेको सनकपत्र आधार भेटिएको छ। तर नेपालमा चाहिँ गोर्खा भाषा थियो, भुटानमा त्यतिखेर नेपाली भाषा थियो।
कहाँबाट पुगेछ त्यो नेपाली भाषा चाहिँ त्यतिखेर?
नेपाली भाषा भनेपछि त्यो भाषा कहाँबाट कहाँ पुग्छ भन्ने कुरो हो कि कसले कति धेरै साधना गरौँ भन्ने कुरो भाषा चाहिँ, होइन। अब पछाडि अब देवकोटाका पालामा 1966मा जन्मेका महाकवि लोकनाथ देवकोटाका पालामा पनि त्यहाँभन्दा अगाडि खासै महाकाव्य देखिँदैन। अब कन्ट्रोभर्सी हुनसक्छ, कसैले काहीँ न काहीँ थियो किन थिएन भन्ने कुरो हुन्छ। तर पटना विश्वविद्यालयमा नेपाली भाषा रेजिस्ट्रेसन गराउने बेलामा देवकोटाले लेख्दै गरेको एउटा महाकाव्य थिएन, अन्य अर्कै काव्य थियो, त्यसैलाई महाकाव्य भनेर रेजिस्ट्रेसन गराएका इतिहासहरू पनि भेटिन्छ भाषाका कुराहरूमा, होइन। त्यसैले गर्दाखेरि यो भाषा चाहिँ हामीले साधना नै गर्ने हो। हामीले बोल्न छोड्यौँ, यसलाई प्र्याक्टिस गर्दै गरेनौँ भने चाहिँ हाम्रा बच्चाहरूले पनि भोलि यो भाषा बिर्सिने नै हो, बिर्सिने नै हो।
बिर्सिने। तपाईँ आफू अब आफ्नो कुरा गर्दाखेरि तपाईँ आफैलाई चाहिँ रुचि कहिलेदेखि लाग्यो, यो कथा कविताको ज्ञान कहिलेदेखि आयो, नेपाली भाषालाई यति मजाले अपनाउनु पर्छ भनेर? अब तपाईँले जसरी नेपाली भाषा अपनाउनु भएको छ नि, एउटा अब धेरैवटा कुराहरूमा इङ्ग्लिस शब्दहरू नमिसाउने होइन, सकेसम्म नमिसाउने जे यस्तो गर्नुहुन्छ नि, तपाईँले पहिले अब सानैदेखि सुरु भयो होला, कहिलेदेखि सुरु भयो तपाईँलाई यो साहित्यमा इन्ट्रेस्ट चाहिँ कहिलेदेखि जाग्यो?
हजुर, यो चाहिँ कस्तो भयो भने मेरो घरमा आमाले रामायण पढ्नुहुन्थ्यो,
रामायण।
आमाले रामायण पढ्दै गर्दाखेरि यो चाहिँ कसले लेखेको होला भन्ने हामी बच्चै हुँदाखेरि मैले 96देखि सुरु गरेको केही लेख्नका लागि, होइन, साना साना कविताहरू अघि मैले भने जस्तै अन्तिममा लय मिलाउने। अनि मेरो प्रेरणाको स्रोत नै मेरो आमा र रामायण हो। र मैले सुरु गरेको पनि 1996देखि।
1996।
हजुर। अनि लेख्दै गइयो लेख्दै गइयो, होइन। पछाडि 2000 सालतिर नेपालमा गजलको माहौल बन्यो, गजल लेख्नुपर्छ सिक्नुपर्छ भन्ने भयो। त्यतिखेर सुरु सुरुमा गजल लेखियो। अनि गजल लेख्दै गर्दा के भएछ नि, गजल खाएँ गजल पिएँ गजलैमा जिएको छु, जिन्दगीका मोडहरूमा गजलैलाई सिएको छु सम्म लेख्न पुगिएछ गजल।
तपाईँले आफै?
अनि त्यसरी नै त्यो प्र्याक्टिस हुँदै गयो। पछाडि फेरि चाहिँ अब 2007-8देखि हाम्रो चाहिँ पुनर्वासका कार्यक्रमहरू आए। अनि फेरि केही ठप्प भयो बिचमा। अनि फेरि मैले 2010को अन्तिमतिर अनि फेरि मैले केही न केही गर्नुपर्छ है, पक्कै पनि मैले गरिराखेको कामलाई कर्मलाई अगाडि बढाउनुपर्छ भनेर फेरि म ब्याक भएर लेख्न थालेँ।
जानेको थियो, सेभ थियो काहीँ न काहीँ, त्यो त निस्किगयो।
हजुर, निस्किगयो,
भनेपछि आउने बित्तिकै चाहिँ अलिकति समस्या भयो, कामको कुरा भयो, अब लाइफलाई अगाडि बढाउनु छ, च्यालेन्जेसहरू धेरै थिए।
समस्या भयो, हो, सबै हराइयो नि त, एकदम डामाडोल भयो। त्यस पछाडि 2014मा मातृभाषा संरक्षण समूह भन्ने अर्को अनलाइन समूह छ। अझ बडो रोचक त के छ भने यस समूहले अहिलेसम्म 31वटा किताब प्रकाशन गरेको छ।
31वटा।
31वटा प्रकाशनमा ल्याएको छ मातृभाषा संरक्षण समूह भन्ने। त्यसको संस्थापक सदस्य म पनि हो एक, होइन। अनि त्यो 2014मा हामीले त्यो चाहिँ संस्था स्थापना गऱ्यौँ।
त्योभन्दा अगाडि अघि त्रिवेणी साहित्य मञ्चको कुराकानी आउँदै गर्दाखेरि 2013मा रुम नम्बर 69 भन्ने जुन चाहिँ अहिले BCH को जुन अफिस छ त्यसको सबभन्दा पुरानो अफिस, त्यसको चाहिँ रुम नम्बर 69 थियो त्यो अफिसको ढोकाको नम्बर, र रुम नम्बर 69 नै राखेर हामीले यहाँ चाहिँ जस्तो साहित्यिक गतिविधि गरेको त्यो हिसाब पनि छ।
हजुर। त्यतिखेर
यो त्रिवेणी साहित्य मञ्च भन्ने त 2017मा हामीले नामाङ्कन गरेको अर्को इतिहास छ।
नम्बर 69, room number 69।
Room number 69।
अब मैले यदि तपाईँलाई पक्कै पनि ज्ञान छ होला यो विषयमा, क्याम्पमा साहित्य कहिले कसरी छिरो, कहाँबाट छिरो र कहिलेदेखि छिरेको हो?
यो नेपाली साहित्य चाहिँ कस्तो थियो भन्दाखेरि थोरै प्र्याक्टिस चाहिँ हाम्रै बाबा आमाहरूले गुरुहरूले गरिराख्नु भएको थियो, केही बुझेकाहरूले लेख्दै हुनुहुन्थ्यो। तर जुन जो नेपाली साहित्य परिषद भुटान जुन छ उहाँहरूले जुन इन्डियाबाट सिलगढीबाट चाहिँ एउटा ब्रान्च ल्याएर साहित्यिक संस्था खोल्नुभयो, मलाई लाग्छ यो चाहिँ 93-94तिरको कुरा हुनुपर्छ। उहाँहरूले ल्याएर पठन पाठन सुरु गरिसकेपछि अनि नेपाली हामी प्रौढ शिक्षा पढ्ने बाबा आमाहरू पनि त हुनुहुन्थ्यो नि त्यतिखेर होइन?
हुनुहुन्थ्यो हो।
हो, त्यो प्रौढ शिक्षा पनि एउटा साहित्य नै हो त्यतिखेर छिरेको। त्यस पछाडि जुन नेपाली साहित्य परिषदले ल्याएको जुन ब्रान्च इन्डियाबाट आएको ब्रान्च थियो साहित्य होइन, अनि त्यसले चाहिँ सबभन्दा ठुलो काम गर्यो। अनि पछाडि त के भयो भने हामी पनि हाम्रो उमेरका साथीहरू भाइहरू पनि क्याम्पबाट यसो बाहिर जाने, काहीँ चौतारीतिर चाहिँ कविता गोष्ठीहरू केही हुँदैछन्, साहित्यिक कार्यक्रम हुँदैछन् भने त्यहाँ जाने, त्यहाँ गएर सिक्ने, त्यसरी पनि बिस्तारै बिस्तारै हामीले त्यसरी नै भित्र्याएको।
गजल ढिलो ढिलो छिरेको हो दाजु क्याम्पतिर?
गजललाई ढिलो पनि भन्न मिल्दैन। जस्तो 2000 सालतिर चाहिँ गजलको माहौल निकै राम्रो थियो, तर त्यहाँभन्दा अगाडि नि गजल चाहिँ थियो। जस्तो हाम्रो अर्जुन रसाइली सरहरूले लेख्दै गरेका गजलहरू होइन, जस्तो हाम्रो बन्दखाम लेख्ने सर हुनुहुन्छ, उहाँ पनि एकदमै पुरानो गजलकार हुनुहुन्छ होइन।
हजुर।
उहाँहरूले छिराउँदाखेरि त्यो गजल आउँदै गर्दा मलाई जहाँसम्म लाग्छ यो 95-96तिरै गजलको माहौल बनिसकेको थियो। तर नेपालमा गजल छिराएको पनि फेरि हाम्रो मोतीराम भट्टले हो, पुरानो इतिहास हेर्ने हो भने
नेपालमा चाहिँ इन्डियाबाट आएको हो यो विधाहरू?
नेपालमा चाहिँ। यो गजलको चाहिँ अब कहाँबाट आयो भनेर ठ्याक्कै भन्न सकिँदैन कि यो चाहिँ फारसी उर्दू हुँदै हुँदै हिन्दी हुँदै साहित्य हुँदै यो नेपालीमा आइपुगेको यो चाहिँ
फारसी। ट्रान्सलेट हुँदै हुँदै भएको थियो होला नि सुरु सुरुमा।
त्यसरी नै आउने हो नि त। कुनै पनि विधा कुनै पनि साहित्य चाहिँ त्यसरी नै छिर्ने हो।
यस्ता हिस्ट्रीहरू चाहिँ जान्न मन लाग्छ कि तपाईँहरूले चाहिँ अब यसको यो विषयमा अध्ययन गर्नुभएको छ, यही विषय यसमै जिरहनु भएको छ नि त धेरै लामो समयदेखि। अनि यस्ता इन्ट्रेस्टिङ फ्याक्टहरू केही छन् भने हामी माइन्ड गर्दैनौँ।
होइन, ठिक छ। त्यही त, जस्तो अर्को अन्य विधाहरू पनि हामीसँग छन् नि त, त्यसरी नै चाहिँ नेपालसम्म आइपुगेका होइन।
हाइकु, रुबाई।
रुबाईको इतिहास हेर्ने भने उमर खयमले लेखेको सुरुमा भन्ने छ होइन। अब उमर खयमको अर्थ के लाग्छ भन्दाखेरि उमेर सकिएको भन्ने लाग्छ कि, उमेर खत्तम भन्ने लाग्छ कि। अब उमर खयमले लेखेको जुन चाहिँ रुबाई थियो त्यसमा चाहिँ एउटा चटपटेवालले चटपटे बेच्दै थियो त्यो पेपरमा चाहिँ। अनि एकजना कोही मान्छेले भेटाए त्यसलाई र अध्ययन गरे के रहेछ भनेर चाहिँ त्यो हेर्दै जाँदाखेरि यो त पक्कै एउटा सृजना हो भन्ने भयो। अनि त्यसैलाई ट्रान्सलेट हुँदै हुँदै गयो। जस्तो हरिवंश राय बच्चनको कुरो पनि अमिताभ बच्चनको बुबाको एकदमै खुनखार साहित्यकार हुनुहुन्छ, उहाँले अनुवाद गरेका कति साहित्यका विधाहरू पनि छन्, त्यस पछाडि पनि नेपालीमा आएका छन्। जस्तै एउटा रुबाई नै हो भन्ने बुझाइ छ होइन। अझ प्रकाश आङदाङबे सरहरूले त यसलाई अझ डिग गरेर खोजेर अध्ययन गरेर बनाइराख्नु भएको छ। अनि त्यो फाल्टै फाल्टै विधाहरूलाई फाल्टै फाल्टै किसिमले बनाउने क्रम त छँदैछ नि, त्यो त खोजेर त सकिँदैन नि त कहिले पनि
इभल्भ हुन कहिले छोडिएन।
छोडिएन, किनभने यो ब्रह्माण्ड यति ठुलो छ होइन। कुन अहिले मात्रै त पछिल्लो अवस्थामा 20 वर्षदेखि हामी सोसियल मिडियामा छौँ लगभग होइन, थोरै थोरै।
अझ साँच्चै भन्ने भने त अब यो 10 वर्षको अवधिमा कति ठुलो फड्को मारेको छ सोसियल मिडियाले होइन, सामाजिक सञ्जालले। त्यतिखेर त्यो थियो भने त अझ धेरै कुरा आउँथ्यो होला नि त। त्यतिखेर त लेखेर छापेर कसैले छापिदियो भने किताब आइपुग्यो भने पढ्ने हो नि त। अहिले त अहिलेको अहिले पुग्छ यो कुरो।
यो हाइकु रुबाई भनेको चाहिँ अल्छी सरी लेख्ने कुरा हो दादा, मतलब छोटो लेखिन्छ नि, 5-7 कति के भन्छ वैसरी लेखिन्छ नि मतलाहरू भन्ने।
होइन। अब यसरी पनि नभनौँ, किनभने यो अत्यन्तै गहन छ, यो लेख्न त्यति सजिलो छैन होइन।
प्लिज।
अब रुबाई लेख्दाखेरि जस्तो त्यो 4 लाइनको त्यो मुक्तक पनि भनिदियो कसैले, कसैले चाहिँ त्यसैलाई रुबाई पनि भनिदिए होइन। त्यसको गहनतालाई बुझेर त्यसको चाहिँ विधालाई हामीले निश्चित गर्ने हो, यो चाहिँ रुबाई हो, यो चाहिँ मुक्तक हो भनेर गरिदिने हो होइन। जस्तो हाइकुको कुरो गर्दाखेरि यो जापानबाट आएको भाषा हो हाइकु होइन।
हाइकु
यो चाहिँ 17 अक्षरको कविता हो। यसमा चाहिँ हो 5 अक्षर पहिलो उठानमा, अनि विस्तार गर्दा 7 अक्षर, र यसलाई चाहिँ विश्राम गर्दा 5 अक्षर गरेर चाहिँ 7 अक्षरको कविता हो यो।
17 अक्षर।
यो कविता हाराहारी 200-300 वर्ष पुरानो कविता हो। यो चाहिँ त्यस्तो हतारमा लेखिहाल्ने पनि होइन। यो एउटा हाइकुबाट हामी सिङ्गो उपन्यास लेख्न सक्छौँ, एउटा सिङ्गो चाहिँ कथा बन्न सक्छ, निबन्ध बन्न सक्छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिक अल्छी गरेर फ्याट्ट लेख्यो कि भन्ने चाहिँ होइन, किनभने यसको गहनता छ।
धेरै अध्ययन गरेर चाहिँ थोरै लेखियो।
धेरै अध्ययन गरेर चाहिँ थोरै लेखियो। मान्छेले चाहिँ त्यसरी बनाइदियो भने खोज्ने ठाउँहरू प्रशस्त रहन्छन्।
नाइस, इन्ट्रेस्टिङ फ्याक्टहरू होइन।
हजुर
साहित्यमा पनि यस्ता कति धेरै इभल्भहरू भएका छन् नि पहिलेदेखि नै, कति धेरै परिवर्तन हुँदै हुँदै आएका छन्, कतिवटा कुराहरू परिवर्तन भयो।
छन् नि।
अहिले तपाईँ के भन्दै हुनुहुन्छ भने कविता लेख्न अलिकति फरक ढङ्गले प्रयास गरिँदैछ भन्ने, यसरी प्रयास कहिलेदेखि गर्दै आउनुभएको थियो होला अरूहरूले?
यो त एकदमै पुरानो इतिहास छ। अब नेपालकै इतिहास हेर्ने भने पनि भानुभक्त आचार्यभन्दा 22 वर्ष जेठा शक्तिवल्लभ अर्याल होइन।
हजुर हजुर।
अनि शक्तिवल्लभ अर्याल त्यतिखेरको धुरन्धर कवि हुनुहुन्थ्यो। उहाँ राजा जगतसेनको पालाको चाहिँ पण्डित हुनुहुन्थ्यो होइन। मैले त कतिसम्म देखिएको छु भने शक्तिवल्लभ अर्यालले बोकेको बन्दुक सप्तरीको भैरवा वार्ड नम्बर 4 मा लक्ष्मीनारायण मन्दिर बनाएर अहिलेसम्म पनि राखेको छ। त्यो इतिहास पनि त्यहाँ भेटिन्छ अहिलेसम्म, खोज्दै जाँदाखेरि होइन। म आफैले चाहिँ प्रत्यक्ष देखिएको छु फेरि त्यसलाई। अनि 22 वर्ष कान्छा हाम्रो आदिकवि भानुभक्त आचार्य, उहाँले संस्कृतमा लेखिएको रामायण नेपालीमा उल्था गर्नुभयो। सबै लोकको प्रिय चाहिँ पुस्तक बन्यो। अनि सबैले त्यसलाई नै एक किसिमको सम्मान गर्दै भाषालाई विस्तार भएको एउटा इतिहास भेटिन्छ। भानुभक्तभन्दा ठ्याक्कै 50 वर्ष कान्छा मोतीराम भट्टले भानुभक्तको चिनारी गराएको, चिनाएको त्यो अर्को इतिहास छ। हिजो अस्ति नै भनौँ न, अब जस्तो चाहिँ 40-45 सालतिर भानुभक्तकी नातिनी रमणा देवीले भानुभक्तको विषयमा अझ बढी किताब लेखेर भानुभक्तलाई चिनाएका इतिहासहरू हामी भेट्छौँ। अब यो साहित्य कहाँ कहाँबाट जोडियो भन्ने कुरो चाहिँ यसरी पनि खोज्दै खोज्दै जाँदा फेरि भेटिन्छ। पछि त अब सिद्धिचरण श्रेष्ठहरू आउनुभयो, हाम्रो चाहिँ महाकवि देवकोटाहरू आउनुभयो, राष्ट्रकवि माधव घिमिरे आउनुभयो होइन, थुप्रै थुप्रै कविहरू आउनुभयो, थुप्रै हुनुहुन्छ, नाम उच्चारण अहिले मलाई दिमागमा आएन होला होइन।
माधव घिमिरे।
त्यसरी सबै क्षेत्रबाट प्र्याक्टिस गरिरहेको लेखनाथ पौडेल एकदमै उहाँले त यति धेरै छन्दमा कविता लेख्नुभएको छ होइन। त्यसरी नै रहेछ कि भाषाको विस्तार हुने, विकास हुने भन्ने कुरो।
है, thank you so much दादा, thank you so much. यो यस्तो इन्ट्रेस्टिङ फ्याक्टहरू सुन्न पाइँदैन कि धेरै, यो रेडियो टेलिभिजनहरू पनि खोज्दा पाइँदैन नि। यसरी एकजनाबाट धेरैवटा फ्याक्ट्सहरू सुन्दाखेरि मजा पनि लाग्छ, मजा पनि लाग्छ। अर्को नि मलाई लागेको, हाम्रो समाजमा पहिले नाटक हुन्थ्यो, हामी आफै पनि पैसा तिरेर हेर्न जान्थ्यौँ सानो सानो हुँदाखेरि। हाम्रो कहाँ त्यत्रो इस्टाब्लिस नाटक थियो भनौँ न, अब अहिले बुझ्दाखेरि इस्टाब्लिस भएको हो नि त, पैसा तिरेर नाटक हेर्ने भनेपछि त काहीँ न काहीँ त्यो एउटा वातावरण बनिसकेको थियो। त्यो जब उहाँ दाजुहरू दिदीहरू त्यो क्याम्पबाट निस्किनु भयो, बाहिर निस्किनु भयो, त्यहाँदेखि नाटकहरू खस्किँदै खस्किँदै खस्किँदै, मैले बेलाइ वानको सिनारीमा कुरा गर्दैछु, बेलाइ वानमा पैसा तिरेर नाटक हुन्थ्यो। हाम्रो जिबिए स्कुल थियो ठुलो, त्यो सिमेन्टको स्कुल थियो, सिमेन्टको स्कुल सबैतिर लग दैलो लग गरेर 2 रुपियाँ तिरेर हेर्नु जानु पर्थ्यो। 5 रुपियाँ 10 रुपियाँहरूको टिकट थियो त्यहाँ, कहाँ बसेर हेर्ने भनेर। त्यस्तो त्यो मलाई कहाँ अलिअलि एकदम भिभिड सम्झनाहरू आउँछ। मेरो माताले टिकट दिनुभएको थियो मलाई नाटक हेर्ने, उहाँ कसले दिनुभएछ, अनि पैसा दिनुभयो अरे, अब जानु भ्याउनु भएन, मैले त्यही भएर मलाई सम्झना छ टिकट लिएर गएको। अनि नाटकको एउटा चलन चल्ती थियो। अहिले त त्यो त काहीँ कतै निशाना आउँदैन हाम्रो समाजमा, त्यो नाटक हराएर पनि गयो। साहित्य जत्तिकै अर्को उत्तिकै इम्पोर्टेन्ट विधा हो नि नाटक पनि, समाज सुधारका लागि।
एकदमै, किनभने नाटकले त अझ छर्लङ्ग समाजमा हुँदै गरेका गतिविधिहरू राम्रा नराम्रा जस्ताको त्यस्तै देखाउन सके नि होइन।
जस्ताको तस्तै सकिन्थ्यो। अहिले त एकदम यसको कल्चर हराएर गयो। यसलाई कसरी फेरि रिजुभिनेट गर्ने, यो कल्चरलाई कसरी अब मान्छेसँग पुर्याउने, यो भाइ बहिनीहरूलाई कसरी इन्भल्भ गराउने। हामीलाई त लोभ लाग्थ्यो त त्यो स्टेजमा जानको लागि, दाजु दिदीहरू देख्दाखेरि ओहो मलाई पनि यो स्टेजमा जान पाए हुन्थ्यो, हुन्थ्यो भन्ने एउटा
झगडा गर्नु पर्थ्यो हामीलाई त्यहाँ पुग्नका लागि, कसरी म पनि त्यहाँ पुग्ने भनेर हामीले झगडा गरी गरी जान्थ्यौँ, त्यहाँ नाटक बनाउँथ्यौँ।
झगडा गर्नु पर्थ्यो। हो,
तपाईँले भने जस्तै केही स्मरणहरू छन् होइन।
अह अह
जस्तो चाहिँ त्यतिखेर सामान्य नाटक त भइ नै हाल्थे, हामी थिएटर फर डेभलपमेन्टका नाटकहरू पनि बनाउँथ्यौँ।
अह
एउटा बोक्सी प्रथा भन्ने एक समयमा एउटा चलन पनि थियो होइन।
अह अह हो, अह हो,
यो अलि अप्ठ्यारो शब्द पनि हो होइन। कसलाई चाहिँ बोक्सी भन्थे भन्दाखेरि अलि वृद्ध, कपाल कोर्न नसक्ने, दाँत पनि खुस्किए होइन, अनि अलि लुते, अलि चाहिँ स्वास्थ्य अवस्था पनि एकदमै कमजोर देखिने, बोलीमा पनि अब त्यहाँको एउटा कल्चरले पनि हुनसक्छ होइन, अलि रुखोपन देखिने, त्यस्तो चाहिँ वृद्ध आमाहरूलाई देख्ने बित्तिकै बोक्सी भनिदिने, एकजनाले बोक्सी भन्ने सबैले बोक्सी भनिदिने, त्यो किसिमको एउटा समस्या थियो।
अह अह कपडाहरू पनि धोइधाइ गरेर लाउन सक्नुहुन्न थियो। अह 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 अह
शरणार्थी शिविरमा पनि थियो।
थियो थियो थियो,
पछाडि चाहिँ थिएटर फर डेभलपमेन्ट कार्यक्रमहरू आइसकेपछि नाटकको माध्यमद्वारा त्यसको न्यूनीकरण एकदमै घटेको थियो, त्यो एउटा प्रमाण हो होइन।
हो हो,
अनि हामीले चाहिँ अब रामायणका कृष्ण चरित्र जस्ता, देवभागवत जस्ता होइन, त्यहाँबाट चाहिँ एउटा एउटा अंश झिकेर हामी चाहिँ झाँकीहरू पनि गर्थ्यौँ कुनै बेला होइन। त्यसले पनि अब भगवान्हरू त यस्ता पो हुन्थे त भनेर देखिन्थ्यो।
देखिन्थ्यो,
जस बेला हामीसँग टेलिभिजन थिएन हेर्नको लागि होइन, तर त्यही देखेर त्यही सिकेर हामीले हाम्रा बाबा आमाहरूलाई भाइ बहिनीहरूलाई केही त सिकायौँ नि पक्कै पनि होइन।
थिएन, हो नि, अनि हो नि,
अहिले त्यो छैन, तपाईँले ठ्याक्कै भने जस्तो अहिले त्यो अवस्था नाटक भन्ने बित्तिकै लामो विधा हो भनेर चाहिँ पन्छिहाल्ने त्यस्तो अवस्था छ। तर नाटकलाई हामीले अगाडि ल्याउनुपर्छ, तब मात्र हामीले चाहिँ समाजको दर्पण देखाउन सक्छौँ।
ल्याउनु पर्छ, सकिन्छ, हो।
र त्रिवेणी साहित्य मञ्चले यसपालि एउटा सानो अंश, नाटकको अंश जस्तो भानुभक्त र घाँसीको कथा जोडेर एउटा नाटक गर्दैछ। र आगामी यही जुलाई महिनाको तेस्रो हप्ता त्रिवेणी साहित्य मञ्चले हेरिसबर्गमा बृहत भानु जयन्ती मनाउँदैछ बृहत रूपमा, र यसको तयारी पनि भइरहेछ।
हाम्रो माताले मलाई भन्नुहुन्थ्यो भानु जयन्तीको नाटकमा चाहिँ मेरो जेठो मामा चाहिँ जहिले भानुभक्त हुनुहुन्थ्यो अरे कि पहिले, त्यो उहाँको त्यो लुक्स त्यस्तो थियो अरे कि, त्यो फोटोमा भएर भन्नुभएको होला होइन। अनि त्यो कहीँ न कहीँ रिलेट गर्छु क्या नजिकबाट नाटकलाई। आफ्नो परिवारमा पनि कसैले अब हाम्रो मामाहरू पुरा अब नाटक गर्नुहुन्थ्यो अरे गाउँमा होइन। मेरो मामाहरू सबै उता आसामतिर हुनुहुन्छ, निकासी भन्ने एरियातिर हुनुहुन्छ, त्यहाँ गर्नुहुन्थ्यो अरे पहिले, त्यस्तो चलन थियो अरे क्या। अनि अब अलिक नजिक, अनि क्याम्पमा पनि त्यस्तो चलन थियो, भुटानमा पनि गर्नुहुन्थ्यो अरे नाटकहरू, भुटानबाट आयो अलिकति क्याम्पमा आयो, निरन्तरता थियो। यो अब रिसेटलमेन्टले गर्दाखेरि अलिकति हल्लियो। अब हामीले जसरी साहित्य सङ्गीत नानीहरूलाई सिकाइरहेछौँ त्यसरी पनि अब हामीले पनि कसैले दुःख गरेर सिकेर यसरी सिकाउने बेला भयो नानीहरूलाई, अनि मात्र अलिकति हामीले भन्न खोजेको कुराहरू अलिक छिटो पुर्याउन सकिन्छ कि।
यो चाहिँ के रहेछ भने जस्तो यहाँ जन्मेका नानीहरूले नाटकको कन्सेप्ट यिन बच्चाहरूमा छ किनभने थिएटरको कन्सेप्ट छ, यहाँ देखाइन्छ पनि, बच्चाहरूले हेर्छन् पनि यहाँका नाटकहरू होइन।
छ थिएटरको कन्सेप्ट।
हाम्रो गराइको चाहिँ शैली फरक छ,
हाम्रो शैली फरक छ। हो हो हो,
र त्योसँग हामीले कनेक्सन गर्न नसकेको हो कि भन्ने लाग्छ। तर नाटक खेल्दै गरेका नाटकमा पोख्त मान्छेहरू हामी माझै हुनुहुन्छ, थुप्रैजना हुनुहुन्छ, अझ हेरिसबर्गको कुरो गर्दा त होइन।
हुनुहुन्छ धेरैजना। हो हो हो,
त्यसले गर्दाखेरि यी साथीहरूलाई पनि हामीले अझ जोडेर उहाँहरूलाई पनि ऊर्जा भरेर त्यो नाटकलाई हामीले ब्याक ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि दाजु, खुसी। यस्तो यस्तो कार्यक्रमहरू, यस्तो नाटकहरू हुनुपर्छ र यस्ता अरू अरू साहित्यिक गतिविधिहरू पनि हुनुपर्छ भाषा साहित्य सङ्गीत जोगाउनको लागि चाहिँ। अब भावी कार्यक्रमहरू के छ? मैले अघि तपाईँलाई हामीले कार्यक्रमको सुरुमा भने जस्तै एउटा केही कार्यक्रमहरू गर्नुहुन्छ कि तपाईँको आफ्नो एक्सपिरियन्स, यति लामो एक्सपिरियन्स छ, यति धेरै कुराको ज्ञान छ भाषा साहित्य सङ्गीतको होइन, पत्रकारिताको, अनि अब आफैले पनि यसो केही गरिदिएदेखि चाहिँ हामीलाई पनि यसो एउटा केही एउटा राम्रो कार्यक्रम आउँथ्यो कि, सुन्न पाइन्थ्यो कि?
छ, पक्कै पनि मैले सोचिसकेको छु।
हजुर।
जस्तो कतिवटा कुरा सिकेका कुराहरू पनि बिर्सिँदो रहेछ कि साधना गरिएन भने।
हो।
जस्तो चाहिँ अहिले नाटककै कुरो आयो होइन, म पनि एउटा नाटककै पात्रभित्र पर्थेँ होइन। जस्तो पत्रकारितामा चाहिँ समाचार लेखनदेखि समाचार भन्ने आदि कुराहरू, पत्रकारिताका कुराहरू पनि थिए होइन।
थिए।
जस्तो चाहिँ कार्यक्रम कसरी बनाउने, कसरी प्रस्तुत गर्ने भन्ने सिकेका कुराहरू हुन् नि त, ट्रेनिङ गरेका कुराहरू हुन्।
हो।
अब ती कुराहरू चाहिँ प्र्याक्टिस गरिएन, बिस्तारै बिस्तारै चाहिँ ती आफ्नै दिमागदेखि बाहिर सर्दै सर्दै ओझेल परिसकेको स्थिति छ।
छ।
र मैले पनि अहिले जसरी तपाईँले पिजन फेदर चलाइराख्नु भएको छ, यही किसिमको एउटा कार्यक्रम बनाउन सकौँ र यो एउटा योजनाको रूपमा पनि राखेको छु। पक्कै पनि तपाईँहरूको साथ सहयोग सद्भाव
हाम्रो भरपुर सहयोग हुनेछ दाजु। तपाईँले यदि चाहनुभयो भने तपाईँलाई के चाहिन्छ, कस्तो सामान चाहिन्छ, के गर्नुपर्छ, फिजिकल्ली हिसाबमा चाहिँ तपाईँले केही कुराको चिन्ता लिनु पर्दैन, तपाईँ चाहिँ रेडी हुनु पर्यो।
म एकदमै त्यसको लागि हार्दिक कृतज्ञता तथा आभार व्यक्त गर्न चाहन्छु म।
हजुर।
अब यो टेक्निकल विषय, अब म अलिकति विषयगत फरक भएको मान्छेले गर्दाखेरि यो विषय अलिक कमै मात्रै ज्ञान छ। तपाईँहरूको साथ सहयोग रह्यो भने पक्कै पनि हामी आगामी महिनादेखि हप्तामा एउटा कार्यक्रम भरिसके होइन फेदरबाट, हजुर त्यो अवसर पक्कै पनि मिल्छ, मलाई आशा छ।
भरिसक्यो यदि मिल्यो भने पिजन फेदरबाट लाइभ सेसनहरू हुनसक्छ होइन? मिल्छ होइन, मिल्छ मिल्छ। तपाईँहरूले गरिदिनु भयो यसरी। अब मलाई पनि के चाहना छ भने पिजन फेदर स्टुडियोलाई अलिकति ठुलो बनाएर हाम्रो एउटा च्यानल बनाउन पाए, हाम्रो समाजको एउटा इस्टाब्लिस च्यानल बनाउने सोच हो एकदम। अनि यसलाई चाहिँ एउटा बनाउन पाएदेखि हामी धेरैजनाले मिलेर काम गर्न पाइन्थ्यो कि, सकिन्थ्यो कि, एक्टिभ राख्न सकिन्थ्यो कि लामो समयसम्म भन्ने।
एकदमै बिउ रोपिसक्नु भएको छ, बिरुवा उम्रेको छ, यसलाई चाहिँ मलजल गर्ने, गोडमेल गर्ने र यसबाट चाहिँ फल फलाउने भन्ने हो होइन, फुल फुलाउने भन्ने हो।
हजुर,
त्यसमा अब हामी केही साधना गर्दै गरेका होइन, यो सिक्दै गरेका मान्छेहरूले पनि अवसर सबैले जोड्यौँ भने पक्कै पनि यो कार्यक्रम बनाउन सकिन्छ।
सकिन्छ सकिन्छ। एकदम खुसी लाग्यो मलाई तपाईँसँग आज गफ गरेर। धेरै कुरा नजानेका कुराहरू सुन्नु पाइयो, कतिवटा इन्ट्रेस्टिङ फ्याक्ट्सहरूको कुराहरू। अब यस्तो यस्तो कार्यक्रमहरू फेरि गर्दै गर्नुपर्छ, तपाईँ हामी बस्दै गर्नुपर्छ, यसो नयाँ नयाँ कुराहरू सिकाउँदै गर्नुहोला। यो साहित्य सङ्गीत लेखनको विषयमा भयो, नयाँ यसका अब यसका भित्रका हिस्ट्रीहरू हामीलाई अलिअलि मात्र केही पनि थाहा छैन, धेरै जस्तो अलिअलि थाहा होला।
ठिक छ, त्यही त
अब तपाईँहरूले जानेका ज्ञानहरू चाहिँ बाँडिदिनु पर्ने भयो।
पक्कै पनि समय दिनुभयो, संवाद गरिदिनु भयो, मनमा लागेका कुराहरूलाई बाहिर निकाल्ने एउटा अवसर मिलाइदिनु भयो होइन। अझ यो पिजन फेदर त मैले साँच्चै भन्नुपर्छ भने हाम्रो नेपाली भाषी भुटानीले स्थापना गरेको पहिलो स्टुडियो नै हो पेन्सिल्भेनियामा।
धन्यवाद।
र यसको लागि यहाँहरूले जुन काम गर्नुभएको छ यो जो कोहीले गर्न सक्ने काम होइन, इच्छा नभइकन हुँदैन थियो।
जहाँसम्म हजुर
हामीसँग कुनै मिडिया नै थिएन कि, अब के थियो त हामी कहिलेकाहीँ समाचार लेखेर अन्य मिडियालाई पठाउने, अनि अन्य मिडियाबाट आएका चाहिँ समाचारहरू चाहिँ हामी विभिन्न ग्रुपमा सेयर गर्ने, त्योदेखि बाहेक त केही थिएन।
पठाउने हो, थिएन
अहिले त हामी चाहिँ प्रत्यक्ष अगाडि चाहिँ अनुहार हेरी हेरी गफ गर्न पाइरहेका छौँ र यो चाहिँ हामी चाहिँ एउटा चाहिँ माध्यमद्वारा बाहिर लान सक्छौँ, हाम्रा कुराहरू सेयर गर्न सकिरहेका छौँ।
पाइरहेछौँ अनि
यसले गर्दाखेरि तपाईँहरूलाई विशेष धन्यवाद भन्न चाहन्छु र त्रिवेणी साहित्य मञ्च जहिले पनि सहयोग गर्नको लागि तयार छ। मेरो व्यक्तिगत तर्फबाट पनि पक्कै पनि भ्याएसम्म कार्यक्रम पिजन फेदरबाटै गर्ने र आफैले पनि एउटा स्टुडियो स्थापना गर्ने सोच राखेको छ।
पक्कै पनि दाजु, त्यो धेरै टाढा छैन, छिटै आउँछ। पिजन फेदर स्टुडियोलाई लाइक सब्सक्राइबहरू गर्दै गर्नु होला। तपाईँहरूको लाइक सब्सक्राइबले हामीलाई काम गर्न हौसला मिल्छ। हाम्रो अर्को कार्यक्रम पनि आउने जमर्को गर्दैछ होइन, भरिसके छिटै आउँछ, 1-1.5 महिनाभित्रमा आउन सुरु गर्नेवाला छ। Stay tune.
यसरी नै तपाईँसँग फेरि पनि दाजु, thank you so much. यसरी फेरि हामीलाई सिकाउँदै गर्नु होला नयाँ नयाँ कुराहरू, अझ धेरै जान्न मन छ तपाईँहरूबाट।
पक्कै पनि हामीले जानेका कुराहरू सिकायौँ भने बढ्ने हो, बोल्यौँ न भने ती कुरा कहिले पनि बाहिर आउँदैनन्, सेयर हुँदैन, त्यो घट्ने भन्दा पनि हराउने हो, हराउने हो।
भन्ने हो। हराउने हो।
र यो अवसरको लागि विशेष धन्यवाद।
धन्यवाद। Right, thank you so much for listening this podcast. हाम्रो यो पडकास्ट कस्तो लाग्यो प्लिज सल्लाह सुझाव दिन नबिर्सिनु होला र हाम्रो स्टुडियोलाई पिजन फेदर स्टुडियोलाई लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। हस्, प्राविधिक मित्र मोहनको साथमा म लक्ष्मी अधिकारी बिदा हुन चाहन्छु। हस् त, नमस्ते।